नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा समाचार बनाएर ल्याउने गर्दछौँ ताकि तपाईहरूलाई सत्य तथ्य खबर थाहा होस्। र कृपया सबै सम्पूर्ण जानकारीको लागि यदि हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला ताकि हामीले दिने नयाँ नयाँ अपडेटहरू तपाईहरू सामने प्रत्यक्ष आइपुगोस्। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। रवि लामिछानेलाई कारबाही गर्न डिस्टर्ब गर्दिन भन्दै प्रचण्डले प्रधानमन्त्री माथि लगाए सङ्गीन आरोप। म एमाले अध्यक्ष बन्ने सम्भावना टरिसकेको छैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। पूर्व प्रेमी मध्यरातमा घर छिरेपछि देवरसहित मिलेर भान्सामा गाडिएको शव खोलामा सारियो। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। सूर्यदर्शन सहकारी ठगीबारे प्रतिवेदन। एमाले नेता पहाडीले 15 लाख पेप्सी दिएको भन्ने के हो त, यसबारे पनि प्रश्न पार्नेछौँ। धर्मशाला खाली गर्न गएको महानगर प्रहरीलाई स्थानीय प्रशासनले फर्कायो। नेपालमा बढ्यो पश्चिमी वायु प्रभाव। जब 300 यात्रु सवार बोकेको प्लेन आकाशमै बम रहेको सूचना भेटियो, त्यसपछि के भयो त, यसबारे पनि व्याख्या गर्नेछौँ। लेबनानको अवस्था गाजाको जस्तै बन्न सक्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। अब सुन्नुहोस् खेलकुद समाचार। पाकिस्तान विरुद्ध जारी पहिलो टेस्टमा इङ्ल्यान्डका रुट बुकले गरे अर्धशतक पुरा। हङकङमा सिस्नेसमा नेपालको बलियो टिम सहभागिता हुने। टी20 महिला विश्वकपमा भारत र श्रीलङ्का भिड्दै। अब सुन्नुहोस् समाचार विस्तारमा। आजको निकै पहिलो र महत्त्वपूर्ण समाचार रहेको छ। रविलाई कारबाही डिस्चार्ज गर्न भन्दै प्रचण्डले लगाए प्रधानमन्त्रीमाथि सङ्गीन आरोप। आउनुहोस् यसबारे चर्चा गरौँ। अप्रत्याशित रूपमा सञ्चारिक रूपमा भएको करिब 3 महिनापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे आफ्नो विश्लेषण सुनाएका छन्। राजधानीमा प्रमुख सञ्चारकर्मीहरूसँग सम्पादकहरूसँग भेटेका प्रतिनिधित्व सभाका प्रमुख विपक्षी दलका नेता एवं प्रभावित करिब 14 मिनटसम्म आफ्नो धारणा सुनाएका थिए। त्यसपछि सम्पादकहरूका जिज्ञासा सुनेर जिज्ञासा मेटाउन करिब 40 मिनट लगाएका उनले तेस्रो विश्वयुद्ध र नेपालको डिफिसिटबारे पनि केही कुरा बताएका छन्। प्रचण्डले प्रारम्भिकमा विश्व भूराजनीतिक नयाँ ध्रुवीकरण उन्मुख भई तेस्रो विश्वयुद्धको आभासमा र अभ्यासमा लागेको बताएका छन्। अमेरिका र चीनबीच आर्थिक र विश्वशक्ति बन्ने प्रतिस्पर्धा चलिरहेको सुनाउँदै उनले रुस पनि सुपर पावरमा र सुपर पावरको हैसियतमा आफूलाई लगिरहेको बताएका थिए। यो परिस्थितिलाई केहीले तेस्रो विश्वयुद्ध सुरु भएको भनेर जिज्ञासा दिएका छन् भने कतिपयले तेस्रो विश्वयुद्धको सङ्घारमा पुगेको भन्ने तर्क र वितर्क गरिरहेको प्रचण्डले सुनाएका हुन्। उनले विश्व भूराजनीतिको असरका कारण दक्षिण एसियाली देशहरूमा लामो समयदेखि राजनीतिक अस्थिरता देखिएको टिप्पणी समेत गरे। श्रीलङ्का र बङ्गलादेशको उदाहरण प्रस्तुत गर्दै उनले नेपालमा सरकार फेरबदल अहिलेसम्म आन्तरिक कारणले भइरहेकोमा भविष्य अन्तर्राष्ट्रिय चलखेल र दबाव बढ्दै जाने विश्लेषणले बताएको उनले व्याख्या गरेका छन्। उनले चीन र भारत नेपालका लागि अवसर र चुनौती बन्दै आएकोमा अब भूराजनीतिक चुनौती बन्दै गएको धारणा समेत राखेका छन्। यही कारण नेपाल शीतयुद्धको इपिसेन्टरमा बन्ने खतरा रहेको उनको बुझाइ छ। सरकारप्रति नरम, आन्दोलनप्रति मौन रहेको उनले के भन्छन् त, आउनुहोस् यसबारे पनि चर्चा गरौँ। प्रतिपक्षी दलको हैसियतमा पुगेका सरकार विरुद्ध आन्दोलन चर्काउने अभिव्यक्ति दिँदै आएका प्रचण्ड यसपटक भने सम्हालिएका छन्। सरकारको विरोध आन्दोलनबारे केही टिप्पणी समेत गरेनन्। बरु देश सङ्कटमा रहेको बेला आफूले एकता र समझदारीमा जोड दिएको सुनाएका थिए। अहिले सरकारलाई गाली गर्ने पक्षमा नरहेको भन्दै उनले यही असोज 10 देखि 12 गतेसम्म परेको वर्षात र त्यसले निम्त्याएको विपत्तिमा सरकारको भूमिका भने कमजोर रहेको सुनाए। जोख उद्धार र राहतको कार्य जारी रहेकाले सतर्कतापूर्वक काम गर्न उनले सरकारलाई सुझाव समेत दिएका छन्। प्रचण्डले विपदमा सुरुमा सरकारमा र सरकारको तर्फबाट धेरै कमजोरी भएको गुनासो सुनिएको थियो। उनले तत्काल सरकार फेरबदलको आफ्नो दल समेत रहेको र सत्ता गठबन्धन स्थायित्व नरहेको भन्दै हामी भइदिएको भए केही गर्थ्यौँ कि भन्दै उनले टिप्पणी समेत गरेका छन्। राजनीतिक सङ्कट र पूर्व राजाको भुटानी भ्रमण।
प्रचण्डले संसदको दुई ठूला दल मिलेर सरकार बनाउनु नै सङ्कटको सङ्केत रहेको टिप्पणी समेत गरेका छन्। पहिलो नेपाली काङ्ग्रेस र दोस्रो नेकपा एमाले सरकार बनाउनु नै सङ्कटको सङ्केत रहेको, सामान्यतः संसदीय लोकतान्त्रिक यस्तो हुनै हुँदैन भन्दै उनले व्याख्या र विश्लेषण समेत गरेका छन्। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको हालसालै भएको भुटानी भ्रमण र उनले त्यहाँ पाएको स्वागतलाई नेपालको राजनीतिक सङ्कटकै हिस्सा ठानेका छन्। यो पनि राजनीतिक सङ्कटको अभिव्यक्ति हो। कहाँ पुगेर विस्फोटन हुन्छ भन्ने भन्न सकिन्न। यद्यपि राजा फर्किन चाहेका हुन् भने परिवारकै कारण पनि सम्भव नरहेको उनले बुझाएका छन्। ओली संविधान खारेजीमा लागेको आरोप समेत लगाएका छन्। आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। प्रचण्डले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वर्तमान संविधान खारेजीको अभ्यासमा लागेको आरोप लगाएका छन्। एमालेलाई अहिलेसम्मको संविधान घाँडो लागे जस्तो बुझाइ छ। संविधान सुरुदेखि मन नपराउने व्यक्ति पार्टी र सरकारको नेतृत्वमा छ। उहाँहरू एमालेको चाहना संविधान खारेज हो, प्रचण्डले टिप्पणी गरे। आफ्नो तर्कलाई पुष्टि गर्ने क्रममा उनले ओलीले अघिल्लो संसद दुई पटक विघटन गर्नुको उद्देश्य नै संविधान खारेजीमा लानु हो। बैलगाडा अपनाउनुलाई यो संविधान मन परेको छैन। समावेशी, समानुपातिकता र सङ्घीयता उनलाई मन परेको छैन र गणतन्त्र त्यही मन नपरेको छैन। प्रचण्डले भने ओलीलाई 2062-63 को जनआन्दोलन ताका बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने व्यक्तिहरू दिएका थिए। उहाँहरू यो संविधानमा माओवादीको अनुहार देख्नुहुन्छ र खोजिरहनुहुन्छ, त्यसैले यो संविधान मन पराउनुहुन्न। यद्यपि प्रचण्डले आफ्नो दल संविधान संशोधनको विपक्षमा नरहेको प्रश्न पारेको छ। उनले विगतलाई दुई पटक आफैले संविधान संशोधनको प्रस्ताव लगेर मधेसवादी दललाई निर्वाचनमा सामेल गरेको स्मरण समेत गरे। यो संविधान संशोधनको नैतिक र राजनीतिक अधिकार माओवादीसँग छ भन्दै उनले अहिलेको प्राथमिकता र संविधान संशोधन नभई कार्यान्वयन भएको धारणा समेत राखेका हुन्। प्रदेशलाई अधिकार दिन सङ्घीय निजामती ऐन, शिक्षा ऐन, प्रहरी समायोजन, समन्वय संरक्षण र विशेष क्षेत्रको मान्यता दिने कुरा संविधान रहेको र यद्यपि यो कार्यान्वयनमा आफ्नो दलले प्राथमिकतामा राखेको उनले सुनाएका छन्। म एमाले अध्यक्ष बन्ने सम्भावना टरिसकेको छैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। मलाई सोध्नुभयो तपाईले के गर्नुहुन्छ त? यसमा मैले अलिकति समय खर्चेको हो। सकेसम्म नयाँ नेतृत्व हामीले स्थापित गर्न सक्दा राम्रो लाग्छ, तर त्यस्तो भएन भने कार्यकर्ताको चाहना भावनालाई कुठारघात गर्नु हुँदैन। 7 वर्षसम्म शीतल निवास रहेर 1.5 वर्ष अघि निष्वृत्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अचेल मदन भण्डारी फाउन्डेसन मार्फत सामाजिक र राजनीतिक गतिविधिमा सक्रिय देखाएकी छिन्। अनलाइन खबर आजको खबर टिभी न्युज नेपाल टिभीसँग अन्तर्वार्तामा भण्डारीले आफ्नो विगत विरासत सम्झाउँदै फेरि एमाले नेतृत्वमा फर्कन सक्ने प्रष्ट सङ्केतहरू गरेकी छन्। उनले यसअघि सार्वजनिक मञ्चमा गएर बोलेका व्यक्तिहरूलाई र अभिव्यक्तिहरूलाई लिएर टिप्पणीहरू भइरहेका छन्। खास गरी राष्ट्रियको अभिभावक हुनुको अघि संविधानको रक्षाका लागि र पालनाको भूमिका निर्वाह गरिसकेको व्यक्ति फेरि दल निकट भएर काम गर्नुहुन्छ कि हुँदैन भनेर बहस समेत चलिरहेको छ। यसै पृष्ठभूमि भण्डारीले न्युज नेपाल टिभीसँग आफूले विगतमा एमाले भित्र महिला अध्यक्ष हुनुपर्छ भनेर राख्दै आएको कुरालाई सम्झाइन् र स्मरण समेत गरिन्। टरिसकेको कुरालाई कठुवा गरिएको छ। उनले आफ्नो पार्टी अध्यक्षमा महिला आउन सक्ने र आफू विभिन्न कारणले योग्य पात्रमा पर्न सक्ने भनी विगतमा राखेको मतले औतिक रूपमा र अझै झट्का दिने गरी केपी शर्मा ओलीलाई झट्का दिने गरी उनले बारम्बार यस्ता अभिव्यक्तिहरू दिँदै आएकी छिन्। फर्केपछि अब आफूले पार्टी सदस्यता नै नवीकरण गरेमा उनले अनौठो मान्नु नपर्ने धारणा समेत व्यक्त गरेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीसँग आजको हामी बसमा के भएको थियो त? तपाईँ राजनीतिक योद्धा हुँदै सर्वोच्च पद राष्ट्रपति समेत हुनुभएको, अहिले फर्केर हेर्दा आफूलाई कुन भूमिकामा ज्यादा मन परेको छ त? हामीले यो प्रश्न सोधेका थियौँ। मेरो भूमिकाबारे आम दाजुभाइ दिदीबहिनीहरूमा जिज्ञासा होलान्, त्यसैले आफ्नो मिडिया मार्फत आम जनतासम्म मेरो भूमिकाबारे सन्देश लैजान चाहनु भएको छ। भूमिका भनेको रहेको आफ्नो हुन्छ, तर हामी जस्तो पृष्ठभूमिबाट आएका छौँ, बाहिर पनि त्यही पृष्ठभूमिबाटै हेर्ने गरिन्छ। कस्तो खालको पृष्ठभूमिमा निर्भर गर्दा थाहा हुन्छ हुँदैन।
यो सबै मैले बुझेकी छु, मलाई यसबारेमा सिकाउनु पर्दैन। मैले आजसम्म जुन जुन जिम्मेवारीमा प्राप्त गरेर काम गरेकी छु त्यो मैले आफूले स्वतन्त्र भएर काम गरेकी छु र त्यसैले मलाई एमालेमा आउन र एमालेको नेतृत्व ल्याउनलाई कुनै आइतबार नकुर्नुपर्ने भन्दै उनले जङ्गी जङ्गी हामीसँग जवाफ दिएकी थिइन्। यसैगरी अर्को निकै महत्त्वपूर्ण खबर रहेको छ। पूर्व प्रेमी मध्यरातमा घर छिरेपछि देवरसहित मिलेर हत्या, भान्सामा गाडिएको शव खोलामा सारिएको खुलासा। आउनुहोस् यसबारे चर्चा गरौँ। विराटनगरमा 4 महिनादेखि र 4 महिना अघि नै हराएका झापाका बाह्रसदी गाउँपालिका 4 का राजेश ठाकुरको कंकाल केही दिन अघि वीरगञ्ज खोलामा र वीरगञ्ज खोलाको किनारमा भेटिएको छ। उक्त घटनाको मूल कारण अनैतिक सम्बन्ध रहेको खुलेको छ। राजेशलाई धारिलो हतियार प्रयोग गरी खोला किनारामा गाडेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाह्रदशी 5 की 20 वर्षीय मुना मेचे राजवंशी, उनका जेठा दाजु 31 वर्षीय समीर राजवंशी र मुनाका 16 वर्षीय भतिजा नरेश राजवंशी रहेका छन्। स्थानीय 21 वर्षीय आशिष थापालाई नियन्त्रणमा लिएर सोधपुछपछि छाडिएको छ। मुनाका पति अभय राजवंशी पहिलादेखि नै साउदीमा छन्। घटनापछि देवर गणेश पनि वैदेशिक रोजगारमा गएका थिए। हत्यामा उनी गणेश संलग्न देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालयका झापाका एसपी मिलन केसीका अनुसार बेपत्ता ठाकुरको हत्या गरी शव गाडिएको सूचनाका आधारमा प्रहरीले केही दिन अघि शव उत्खनन गरेको थियो। विभिन्न स्थानमा खोतल्ने क्रममा बाह्रदैशिक 7 नम्बर वडा स्थित वीरगञ्ज खोला किनारमा कंकाल भेटिएको हो। राजेशको शव गाडेको स्थानपछि पत्ता लगाउन प्रहरीलाई 4 दिन लागेको केसीले बताएका छन्। टाउको हड्डी, खुट्टाको नली हड्डी र स्तनपत्रमा बाँकी रहेको अवस्थामा प्रहरीले शव फेला पारेको हो। प्रहरीले सुरुमा राजेशका छिमेकी गणेश राजवंशीको आँगनमा 2 भान्सा कोठा खोतल्ने थियो र खोतल्ने बेलामा एसपी केसीका अनुसार चक्कु प्रहार गरेर हत्या लगत्तै राजेशको शव गणेशको घरको भान्सा कोठामा गाडिएको थियो। पछि पोल खोल्न सक्ने डरले आफ्नो खोला किनारामा लगेर पुरेको अनुसन्धानबाट खुलेको छ। प्रमाण भेट्न भान्सा ढलान गरी सम्झाएर सम्म पारिएको थियो। प्रहरीले ढलान गरेको किचनपछि जेसिबी।